नमस्कार, म आत्मदोष सेफ्नो टिभीको प्रेजेन्टर हुँ र आज हामी यस च्यानलबाट हामीले इटाइन स्माइलको बारेमा बोल्न गइरहेका छौँ। इटाइन स्माइल रेस्टुरेन्ट यो महाराजगञ्ज काठमाडौँमा रहेको छ र हामीले यस रेस्टुरेन्टमा तपाईँहरूको अपार माया र उपस्थितिले गर्दाखेरि आजसम्म हामी अगाडि बढ्न गइरहेका छौँ र अझै पनि तपाईँहरूको बाक्लो उपस्थितिले गर्दाखेरि हामी अझ अगाडि बढ्न सक्नेछौँ र तपाईँहरूलाई हामीले अझ राम्रो सर्भिस गर्न सक्नेछौँ र लाग्छ तपाईँहरूले धेरै नै माया गरिदिनुहुन्छ र धेरै नै यो सक्सेसको बाटोमा र नेपालमा रहेको बेरोजगारी समस्या र गरिबीको समस्यालाई हटाउनका लागि हामीले यो इटाइन स्माइल रेस्टुरेन्ट खोलेका हौँ र तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ। जब तपाईँहरू आइदिनुहुन्छ र तपाईँहरूले खाइदिनुहुन्छ, हामीले अहिले यसमा डेलिभरी सिस्टम पनि राखेका छौँ। डेलिभरीको लागि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस पछाडि हामीले त्यहाँ तपाईँहरूलाई 15 देखि 20 मिनटभित्रमा हामी डेलिभरी घरमा ल्याइ पुर्याउनेछौँ। र यस टेलिभिजनबाट हामीले के प्रसारण गर्न गइरहेका छौँ भने अब आगामी दिनमा चाहिँ देशमा रहेको शिक्षित वर्गहरूलाई र अशिक्षितलाई पनि शिक्षित बन्नुपर्छ भन्ने एउटा भावना होस् भनेर हामीले quiz competition, Eat and Smile quiz competition भन्ने हामीले राख्न गइरहेका छौँ। यो मार्चको दोस्रो हप्तामा शुक्रबार र शनिबार हामीले यो सञ्चालन गर्ने भएका छौँ। त्यसमा हामीले पुरस्कार 15,000 फर्स्टलाई र द्वितीय पुरस्कार 10,000। तपाईँहरू आउनुहुनेछ यस इटाइन स्माइल क्विज कम्पिटिसनमा। यसले गर्दाखेरि तपाईँहरूलाई देशमा रहेको विभिन्न समसामयिक विषयवस्तुहरूमा बोल्ने मौका पाउनेछौँ र यसलाई हाम्रो प्रसारण चाहिँ हामीले सेफ्नो टिभीबाट गर्नेछौँ। तपाईँहरूलाई यस क्विज कम्पिटिसनमा खेलकुद, राजनीतिक र विभिन्न विषयवस्तुमा आधारित बनाएर हामी तपाईँहरूलाई प्रश्न सोध्नेछौँ। तपाईँहरूको उपस्थित भइदिनु होला र हाम्रो इटाइन स्माइल रेस्टुरेन्टमा आएर सर्भिस दिने मौका दिनुहोला। म डिस्क्रिप्सनमा लेखिदिनेछु तपाईँहरूले कसलाई सम्पर्क गर्ने र के गरिदिने भनेर।
It and स्माइलले पनि क्विज कम्पिटिसन गर्ने रे हो। क्विज कम्पिटिसन बाबा, क्विज कम्पिटिसनमा तपाईँहरू आउने होइन त?
ए बाबा, तपाईँ नआएर हुन्छ भनेको। तपाईँले यो इटाइन स्माइल महाराजगंजमा रहेको इटाइन स्माइलमा क्विज कम्पिटिसन हुँदैछ भन्ने कुरो थाहा छैन। तपाईँ आउनुपर्छ र देश र जनताको लागि तपाईँहरू लडिनुपर्छ भने जस्तै उपस्थिति भएर क्विज कम्पिटिसनलाई सक्सेस बनाउनु पर्छ। यदि भयो भने हाम्रो देश पनि राम्रो हुन्छ अनि तपाईँहरूले राम्रो पनि गर्न सक्नुहुन्छ। धन्यवाद।
अब तपाईँ गोरीले जस्तो कुरा नगर्नुहोस्। वास्तवमा हाम्रो देशमा हुन ल्याएको इटाइन स्माइलमा तपाईँहरूको उपस्थिति भएन भने हाम्रो यो इटाइन स्माइलको क्विज कम्पिटिसन के हुन्छ? त्यही भएर तपाईँहरू यो क्विज कम्पिटिसनमा आइदिएर देश र जनताको लागि सहयोग गरिदिनु होला। धन्यवाद। अब वास्तवमा तपाईँहरू गोरीले जस्तो कुरा नगर्नुहोस्। तपाईँहरूको सहभागिता भएन भने यो इटाइन स्माइल क्विज कम्पिटिसन कसरी सक्सेस हुन्छ? वास्तवमा तपाईँहरू यो इटाइन स्माइल क्विज कम्पिटिसनमा आइदिनु होला, सहभागी भइदिनु होला। धन्यवाद। तेरो बाबुलाई यो खोज, मेरै बाटो हिँड्दा नि हुने खोज। म त वास्तवमा त इटाइन स्माइलमा क्विज कम्पिटिसनमा जान लाग्यो हो नि, तर के गर्नु, मूल्याङ्कन छैन। मार्चको दोस्रो हप्तामा क्विज कम्पिटिसन हुन गइरहेको छ। म त जाने भयो, तपाईँहरू नआउने। खुल्ला प्रतिस्पर्धा हो वास्तवमै भन्नुपर्दा चाहिँ। त्यसका बाजे आफ्नै बाटो हिँड्दा नि कराउँछ है। म त वास्तवमा त अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे हो नि, तर के गर्नु, मूल्याङ्कन छैन। तर यसपालि मूल्याङ्कन चाहिँ इटाइन स्माइल क्विज कम्पिटिसनले दिनुभयो। यो Eat and Smile quiz competition महाराजगंजमा हुँदै रहेछ। मलाई त जस्तै प्रश्न सोध्दैन, म त फ्याटका फ्याट दिने हो त्यसका बाजे।
दर्शक महानुभाव, म हुँ आत्मध्वज, यो सेप्नो टिभीको प्रेजेन्टर। तपाईँहरूले मलाई मार्चको दोस्रो हप्तामा इटाइन स्माइलमा भेट्नुहुनेछ र मसँगै तपाईँहरूले क्विज कम्पिटिसन म प्रश्न सोध्नेछु र तपाईँहरूले एन्सर दिनुहोला र रमाइलो रमाइलो वातावरणमा हामी इट एन्ड स्माइलमा क्विज कम्पिटिसनलाई सक्सेस बनाउनेछौँ र एकजना विजेतालाई छान्नेछौँ र उहाँले पाउनुहुनेछ 15,000 नगद र दोस्रो हुनेले 10,000 पाउनेछ। र त्यसको साथसाथै हामीले विभिन्न किसिमका गिफ्ट ह्याम्परहरू प्रदान गर्नेछौँ र अडियन्सहरूले पनि एन्सर दिनुभयो भने विभिन्न किसिमका गिफ्ट ह्याम्पर लगेर जानुहुनेछ र तपाईँहरू सम्पूर्णलाई खाली हात हामी पठाउने छैनौँ। तपाईँहरूको आगमनले हाम्रो यस इटाइन स्माइल र सेफ्नो टिभीले आगामी दिनमा अझै राम्रो गर्नेछ र तपाईँहरूको साथ सहयोग हामीसँग चाहिराखेको छ र तपाईँहरूले सहयोग गरिदिनु हुनेछ। धन्यवाद। र अहिले चाहिँ तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला र सम्पूर्ण नेपाली शिक्षक र शिक्षित व्यक्तिहरूसँग पुर्याइदिनु होला। उहाँहरूलाई यस क्विज कम्पिटिसनमा भाग लिने अवसर दिनुहोला। धन्यवाद।
ए कस्तो खुसीको कुरो भए। इटान स्माइल रेस्टुरेन्ट महाराजगञ्जले इटान स्माइल क्विज कम्पिटिसन गर्न लागेको छ। म त जान लागेको छ, तपाईँहरू आउने होइन, आइदिनु होला है सर, धन्यवाद। यसो गरे कसो होला?
हिडन ट्यालेन्ट, मल्टिपल ट्यालेन्ट, विभिन्न किसिमका इन्टरटेनमेन्ट, कुकिङका सामग्रीहरू र अन्य प्रोग्रामका विभिन्न भिडियोहरू ल्याएर आएको यस सेफ्नो टिभीलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र यदि मनपर्छ भने तपाईँहरूले लाइक गरिदिनु होला। धन्यवाद।